एकदम फ्रेस फ्रेस भिन्डी र करेलाको मिक्स कम्बिनेसनमा सब्जी बनाउन जाँदैछु। Hello guys, good morning. So guys, ल हेर्नुहोस्, एकदम फ्रेस फ्रेस करेला, ल हेर्नुहोस्। अनि त्यसपछि यहाँ छ मेरो भिन्डी। भिन्डी र करेलाको मिक्स कम्बिनेसनमा सब्जी बनाउन जाँदैछु। अनि साथमा छ मेरो यता मसाला। अहिले मसाला म कटिङ गर्छु। मैले भिन्डी र करेला धोएर एकदम रेडी गरिसकेँ गाइज। अनि आजको समय भइसकेछ 9। अनि त्यसपछि मेरो हस्बेन्ड जानुभएको छ मार्केट, त्यही भएर अहिलेसम्म मेरो किचनमा दुध आएन। अहिले दुध आउँछ, त्यसपछि फेरि चायको टाइम हुन्छ गाइज। अनि आजको मौसम के कस्तो छ भन्नुहुन्छ भनेपछि हजुरहरूलाई म मौसम पनि देखाउँछु साथ साथमा करेला र भिन्डीको साथमा है। ल हेर्नुहोस् गाइज, यो भर्खरै उठेको बच्चाहरू स्कुल गए, एउटा बच्चा स्कुल गयो, अनि त्यसपछि एउटा ट्युसन गइछ गाइज। मेरो हस्बेन्डले छोड्न जानुभएछ। आजको नजारा ल हेर्नुहोस् त, यो सामने स्कुल हो है, जुम गरेर देखाउँछु। ल हेर्नुहोस्, सामने स्कुल हो, बच्चाहरूको लन्च हुनु लागेको क्या हो। अनि आजको नजारा यस्तै छ। ल हेर्नुहोस्, मुम्बई महाराष्ट्रमा त यस्तै बारिस आउला जस्तो भइरह, बारिस आइ पनि रहेछ, घडी आउँछ घडी जान्छ। यो साउनको महिना हो, त्यही भएर हो। अनि गाउँतिर के कस्तो मौसम चलिरहेछ, के कस्तो गर्नु भएको छ? अब अहिले त अब गाउँतिर हरियो चुराहरूको पनि एकदम सिजन ट्रेनिङ भइरह गाइज। ल भिडियो हेर्दै गर्नु होला, के कस्तो छ कमेन्ट गर्नु होला है।
ल गाइज हेर्नुहोस्, फाइनली मैले कटिङ गरिसकेँ भिन्डी करेला एकदम फ्रेस फ्रेस। यहाँ छ मेरो टमाटर, अनि मैले आज प्याज अनि मसला चाहिँ भुटिसकेँ हेर्नुहोस् है। ल हेर्नुहोस्, यसमा लसुन छ, अदरक छ, प्याज छ, मिर्ची छ, सबै मैले फ्राई गरिसकेँ गाइज। अब म राख्छु टमाटर। करेला र भिन्डी को कोले मिक्स सब्जी खानु भएछ कि नै गाइज कमेन्ट गर्नु होला है। हामीले त अब खान्छौँ, यो मैले खाना त खान्छु पर बहुत कम खान्छौँ हामीहरूले। अब म राख्छु हल्दी, यो जिरा र धनियाँको पाउडर है मिक्स, आफ्नो हिसाबले राख्नु होला। सब्जी मसाला, अलिकति गरम मसाला लगाइज। अब गर्छु मिक्स। लगाइज मेरो मसाला एकदम रेडी भइसक्यो। ल हेर्नुहोस्, अब म राख्छु भिन्डी। ल हेर्नुहोस्, भिन्डीलाई कहिले पनि काट्न भन्दा पहिल्यै धोएर एकदम सफा गर्नु होला, धोएरै काट्नु होला, काटेर धुने होइन, नत्र फेरि यो सब उ हुन्छ। ल हेर्नुहोस्, भिन्डी राखे, अब गर्छु मिक्स। अब म राख्छु करेला, यसलाई पनि गर्छु मिक्स। ल गाइज मेरो सब्जी भइसक्यो मिक्स। अब यसलाई म मजाले स्लो ग्यासमा पकाउँछु, फेरि हजुरहरूलाई म अपडेट दिने नै छु। अनि साथमा आज भिन्डी र करेलाको साथमा छ भात। ल हेर्नुहोस्, यहाँ भात पनि मेरो एकदम रेडी भइसक्यो। ल हेर्नुहोस् भात। ल गाइज भिडियो हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला है। ल गाइज हेर्नुहोस्, छोरीको लागि आज स्पेसल अझै यो अनारदाना अनि यसमा चाहिँ घिउवाला जिरा राइस। ल हेर्नुहोस्, मेरो छोरीको टिफिन हो यो। अनि त्यसपछि ल हेर्नुहोस् यहाँ सब्जी पाकेर एकदम टेस्टी एकदम राम्रो बनेछ, जुम गरेर देखाउनु त यी। अनि यो यता मैले यो दोकानको लागि टिफिन पनि लगाइसकेँ, भात, यी भात। अब म यसमा राख्न जाँदैछु सब्जी। गाइज यसरी को कोलाई सब्जी मनपर्छ बनाउनु होला, मेरो भिडियो हेर्नु होला, त्यही अनुसारले बनाएर खानु होला गाइज होइन। अब म सब्जी लगाउँछु फटाफट। गाइज हेर्नुहोस् यी फाइनली यो करेला र भिन्डीको सब्जी। अब हाम्रो खाना खाने टाइम भइसक्यो। ल हेर्नुहोस्, मेरो खाना छ कडाइमा, अनि यो छोरीको खाना। यसलाई चाहिँ अलिकति करेला र यो ऊ खाने, त्यही भएर करेला मिक्स गरेर यसलाई अलिकति राखिदिएँ मैले सब्जी। अनि यसलाई घिउ राखेर भात भुट्दिएको साथीहरू। ल हेर्नुहोस् यहाँ कडाइमा खाना छ। अनि साथ साथमा गाइज आज हाम्रो बाहिरको मौसम बिहान हजुरहरूलाई मैले देखाएको थिएँ, पानी परेको थिएन, अहिले त पानी परेछ। ल हेर्नुहोस् एक फेर अझै ल हेर्नुहोस् एकदम चिसो चिसो भइरह हाम्रो यहाँको मौसम, पानी पनि एकदम परिरह। ल हेर्नुहोस् गाइज, गाउँतिर पानी परेछ कि नै साथीहरू कमेन्ट गर्नु होला होइन, माया दिनु होला भिडियोलाई। ल अब खाना खान पर्यो। यो पानी हो, यसमा त पानी छैन, ए यसमा छ पानी, यो पानी हो। अनि यो करेला, ए लिएर जा खाना। ल गाइज अब खाना खान पर्यो, हजुरहरू पनि खानु होला, भिडियोलाई माया दिनु होला। करेला र भिन्डी को कोलाई मनपर्छ गाइज कमेन्ट गर्नु होला है। ल यति भन्दै म भिडियोलाई यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।